नि तँ जस्तो साले पातकीहरू सिक्किम र दार्जिलिङमा नेपालमा कस्तो, नेपालदेखि कस्तो मान्छे जान्छ हामीलाई थाहा छैन। नेपालबाट जो बहिनी लगेर जाने, चेली लगेर जाने, भाउजूसँग बिग्रिने, फुपूसँग बिग्रिने सबै त्यहाँ गएर थुप्रेकोहरू साले डाकाहरू। अलिक होस गरेर बोल है, अलि होस गरेर बोल।
ए हो, होला होला, सायद आउँछ होला यतातिर, अब धेरै आउँछ उताबाट होइन। हामी त अब उताबाट आएको हाम्रो आफ्नै दाजुभाइहरू दिदीबहिनी, आफ्नै दाजुभाइ दिदीबहिनी भनेर हामी त यहाँनिर इज्जत गर्छौँ होइन, सम्मान गर्छौँ। र यहाँ बस्नेहरूलाई तैँले सोधिस् भने त्यो पनि तैँले थाहा पाउँछस् यहाँनिरको मान्छेले चाहिँ कतिको इज्जत गर्छ होइन, उताबाट आउनेहरूलाई कतिको इज्जत गर्छ भनेर है। र पहिली कुरा चाहिँ उताबाट जति पनि आउनु भएको छ हाम्रो यहाँनिर है नेपाली दाजुभाइहरू, तपाईँहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरू त हो त्यसरी आएको हो रहेछ कि क्या हो, यसले पो भन्दैछ त, मैले भनेको होइन है, मसँग रिसाउने काम छैन तपाईँहरू होइन। मेरो भिडियो हेर्नु हुँदैछ भने तपाईँहरू सोच्नुहोस् है, तपाईँहरूलाई एकदम नङ्ग्याउँदैछ यसले चाहिँ। तपाईँहरूमा अलिकति पनि लाज सरम होइन मानवता छ भनेदेखि चाहिँ यसलाई झिकाउने कोसिस गर्नुहोस्। मेन कुरा चाहिँ तपाईँहरूले है, तपाईँहरूलाई त जहीँ पनि यतै सिक्किम इन्डियातिर पस्ने मान्छेहरूलाई त यसले त अन्त त्यसै भन्दैछ त, हामीलाई त तपाईँहरूमाथि डाउट पो हुन थालेको छ, बुझ्नुभयो। र मेन पातकी चाहिँ यो हो, यसले लाजै बेगर आफ्नो घर आफ्नो देशको चेलीबेटीलाई यसले आफ्नो दाजुभाइलाई है यसले नङ्ग्याउँदैछ क्या हौ, यसले नङ्ग्याएकै बराबर हो नि यो त होइन। अनि यस्तो नमुनाले चाहिँ लु देश बनाउने होइन, यसले के किराँती के जाति ल्याउने के गर्ने देश बनाउने भनेर तपाईँहरू पत्याउने चाहिँ एकदम मूर्ख गधाहरू हो है लु। अनि यसरी यस्तो यो जाति विरोधी यस्तो यो धर्म विरोधीले देश बनाउँछ भनेर चाहिँ तपाईँहरू पत्याउनुहुन्छ हँ? कतिले बेस्ट लभ गुड ब्रदर, आमा तपाईँहरू त गु खाने हो यस्तोलाई साथ दिनेहरू त क्या हो। एउटा मान्छेलाई मान्छे नै नगर्ने मान्छेले अनि देश बनाउँछ हँ? भोलि पर्सि त देश भाँड्छ यसले, यो देश बेची खाने हो, यो चोर हो, यो चाइनाको एजेन्ट हो, यो देश बेची खाने यो चाइनाको एजेन्ट हो यो, बुझ्नुभयो। चाइनाबाट यसले बङबङ्गी पैसा लिएर यो विदेशमा बसेर मजाले आरामले आफ्नो यसोको जिन्दगी बिताउँदैछ। तपाईँहरूलाई भोलि पर्सि यसले चाइनाको गुलाम बनाएन रहेछ भनेदेखि चाहिँ नि त्यतिखेर मेरो नाम पनि याद राख्नु होला, तर याद राख्ने खालको त नाम छैन, तैपनि त्यतिखेर सोच्नुहोस् होला है तपाईँहरूले, बुझ्नुभयो। यस्तै नमुनाहरूले गर्दाखेरि न यिनीहरूले पढेको छ, मेन कुरा त न यिनीहरूले पढेको छ होइन, एजुकेसन भनेको जिरो होइन, प्रब्लमको स्पेलिङ पनि गर्नु नजान्ने प्रब्लम भन्नेहरू छ होइन। अनि यस्तोले देश बनाउँछ भन्ने आश राख्नुहुन्छ तपाईँहरू? मलाई थाहा रहेन रहेछ यता सिक्किम दार्जिलिङ इन्डियाको मान्छेहरू चाहिँ कस्तो छ भनेर, नेपालीहरू चाहिँ कस्तो छ भनेर होइन। तैँले फिल्म हेरेर फिल्मको भरमा बोलेको रहेछस् होइन, मान्छेले भनेको सुनेको भरमा बोलेको रहेछस् हो। धेरै जस्तो त सुनेको भरमा बोल्नेहरू छ है यिनीहरू होइन। नेपालको मान्छेहरूलाई यसो गर्छ त्यसो गर्छ होइन, हेप्छ भने हेप्छ नि तिमीहरू हो त्यसरी पातकीहरू आएको रहेछौ यता, अनि बेउरा देखाउँछौ यहाँ पनि आएर होइन, यहाँनिर आएर बाउको राज गर्नु खोज्छौ, कहाँ मान्छ त अनि यहाँको मान्छेहरू? ज्ञान पेल्नु खोज्छ होइन, यहाँनिर आएर ज्ञान पेल्नु खोज्ने राज देखाउनु खोज्नेहरूलाई त त्यही हो, ल्याम्का लगायो छोड्यो होइन। अनि त्यो चाहिँ फेरि उता वापस कुदेर जान्छ र अनि ए इन्डियामा यस्तो गर्छ, नेपालको मान्छेहरूलाई होइन। तिमीहरू बेउरा नदेखाओ, यहाँ पनि माया गर्छ होइन, माया दिनुपर्छ माया लिनुपर्छ, बुझ्यौ। तिमीहरू यहाँ आएर बेउरा देखाउँछौ भनेदेखि चाहिँ भेटिन्छै भेटिन्छ यस्तो होइन। र तँ जस्तो पातकीले चाहिँ होइन देश बनाउने कुरा नगर, जातिवादीको कुरा नगर। तँ एउटा चोर होस्, एउटा तँ चाइनाको दलाल होस्, बुझिस्, तँ चाइनाको एउटा एजेन्ट, एउटा दलाल, तँ चोर होस्, बुझिस्। तैँले पैसा चाइनाबाट पैसा खाएको छस्, भोलि पर्सि तैँले चाइनालाई यो नेपाल बेचेर खान्छस्, बुझिस्। यति कुरा चाहिँ यहाँ ध्यान दिएर सुन्नु। तँलाई म रिप्लाई नदिउँ भन्दै थिएँ, तर मेरो मन मानेन, तँलाई रिप्लाई दिएको। तँ चोरलाई, बुझिस्, तँ चोरको, तेरो अनुहारै चोरको छ, तेरो हँसाइ नै चोरको छ।